हेलो नमस्कार, सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम 7 सेमेस्टरमा एउटा सब्जेक्ट रहेको छ र त्यसको नाम के हो भने Small Business Planning and Creation भन्ने छ क्या। र सब्जेक्टमा हामीसँग च्याप्टर 5 रहेको छ, त्यसको नाम चाहिँ के हो भने Technology and Innovation in Small Business भन्ने छ। यो the most easiest chapter हो है। यसमा त्यस्तो धेरै केही बोल्नै पर्दैन, धेरै केही बुझ्नै पर्दैन, धेरै केही सोच्नै पर्दैन क्या। एकदम सिम्पल बेसिक टर्महरू छन्, तपाईँहरूले जुन अलरेडी पढिसक्नुभएका कुराहरू छन् त्यसैलाई मैले छोटकरीमा समराइज गर्न जाँदैछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। कुनै फ्याकल्टीबाट हुनुहुन्छ यो सब्जेक्ट पढ्नुपर्छ भने you can watch this video, किनकि भिडियो हेरेपछि काम लाग्छ। ल हेर्नु, टेक्नोलोजी भनेको के हो सबैलाई थाहा छ, इनोभेसन भनेको के हो सबैलाई थाहा छ होइन। स्मल बिजनेसमा यी कुराले कतिको उयो गरिरहेछ भन्ने कुराले गरे हो क्या। पहिलो क्वेसन हामीसँग छ सिलेबसमा the role भनेको छ क्या। What are the role? ल हेर्नु, the role of technology in enhancing competitive and efficiency होइन। टेक्नोलोजीको रोल के के छ त? सुरुमा यही छ है टपिक। ल, the role of technology in enhancing the competitiveness and efficiency of small business in Nepal। के के कुराले भूमिका खेलेको छ हेर्नु। नेपालमा नि तपाईँको चाहिँ अब कम्पिटेटिभनेसहरू टेक्नोलोजीको रोल कस्तो भइरहेको छ त स्मल बिजनेसहरूप्रति होइन। एउटा भनेको टेक इन्डस्ट्री ग्रोथ भन्छ क्या। टेक्नोलोजीका इन्डस्ट्रीहरू कति मजाले ग्रो भइरहेको छ कि छैन भन्नु त होइन। गभर्मेन्टको सपोर्टले गर्दाखेरि, लगानीकर्ताहरूले गर्दाखेरि कति मजाले अब तपाईँको धेरै ग्रोथ भइरहेछ नि त होइन। त्यो IT सेक्टरले धेरै हेल्प गरेको छ, टेक इन्डस्ट्री ग्रोथ भनेको त्यो। अर्को चाहिँ तपाईँको डिजिटल ट्रान्सफर्मेसन भन्छ क्या। नेपाली बिजनेसहरूले के गर्न थालिसकेका छन् आजभोलि भने डिजिटल ट्रान्सफर्मेसनमा आफूले एकदम इम्ब्रेस गर्न थालेका छन् क्या। 90% of businesses have adopted digital technology including cloud computing, mobile app, e commerce platform and online payment system। मेरो बिजनेसमा मैले कुनै सामान बेच्नु पऱ्यो, मैले के गर्छु, डिजिटलको थ्रुबाट बेच्ने काम गर्छु, अनलाइन यताउता भन्छ नि, त्यो हो कि। अर्को छ इम्प्याक्ट अन टुरिज्म। यसले के भन्छ भने technology is making Nepal's tourism industry more accessible क्या। डिजिटल तरिकाले गर्दा, टेक्नोलोजीकै तरिकाले गर्दा, टेक्नोलोजीले नै गर्दाखेरि के हुन्छ त टुरिज्महरूमा पनि इम्प्याक्ट परिरहेको छ। किनकि अब हामीले फोटोसोटो खिचिन्छ, युट्युबमा भिडियो हालिन्छ, यता त फेसबुकमा फोटो हालिन्छ, उनीहरूले देख्छन् नि त होइन। त्यो गर्दा के हुन्छ भन्नु त, त्यो गर्दा के हुन्छ, हाम्रो कन्ट्रीको नेचर, हाम्रो कन्ट्रीको कल्चरहरू टुरिस्टहरू त्यो प्रति एट्र्याक्ट हुन्छ क्या, कल्चरहरूप्रति, अनि आउँछन्, घुम्छन्, रमाइलो राम्रो हो नि त होइन। त्यति भनिदिनु पुगिहाल्यो ल। अर्को टपिक छ हामीसँग यही सिलेबसमा तपाईँको अर्को टपिक के छ भने नि e commerce platform for small business management in Nepal भन्छ क्या। कति सजिलो साथीहरू, इ कमर्स पढ्नु भयो भने तपाईँले हो त्यो सब्जेक्ट नै यो च्याप्टर हो क्या। त्यो एउटा सिङ्गल सब्जेक्ट थियो होइन, यो च्याप्टरमा चाहिँ त्यो सिङ्गल सब्जेक्टको कुरा गरेको छ, बुझ्नु नि तपाईँले। इ कमर्स भनेको क्या के के हुन्छ तपाईँ, के के प्लेटफर्महरू हुन्छ ल हेर्नु। दराज भन्ने छ, ठुलो.com भन्ने छ होइन। यो सबै के हो, यो प्लेटफर्म होइन, प्लेटफर्म ओके दम भन्ने छ। यो सबै के हो त, त्यही हो, तपाईँको सामानहरू हालिन्छ, बेच्ने काम गरिन्छ थ्रु अनलाइन। इ कमर्स भनेको इलेक्ट्रोनिकको थ्रुबाट buying and selling of goods and services भनेर भन्थ्यौँ नि हामीले, त्यही हो। यस्ता यस्ता प्लेटफर्महरू छ भनेर भन्दैन। हाम्रो बजार सस्टोरीले मेरो तरकारी फुडमान्डु, भोक लाग्यो .com, internet पसल, धेरै थरीका छन्, यिनीहरू सबै इ कमर्स भए। फुल स्टप, कुराकानी सक्यो। अर्को टपिक छ हामीसँग तपाईँको फेरि त्यही भएर भनेको यो तरिका, यो सब्जेक्ट इजी छ क्या, यो च्याप्टर इजी छ क्या। अर्को के छ भने scaling small business through technology भन्छ क्या। एक टेक्नोलोजीको थ्रुबाट स्मल बिजनेसलाई कसरी स्केल गरिएको छ त? एउटा भनेको तपाईँको अटोमेसन भन्छ। अटोमेसन भनेको के हो भने टेक्नोलोजीको थ्रुले गर्दाखेरि हामीले आफ्नो बिजनेसमा अटोमेटेड प्रोसेसहरू गर्न सकेका छौँ कि छैन भन्नु त। अटोमेटेड प्रोसेसहरू हुन्छ नि, जस्तै मेसेज पठाए ट्याक्क मेसेज आउने, यति बजी क्लासमा जोइन गर्न ट्याक्क मेसेज आउने, त्यो अटोमेटिक सिस्टम हामीले ल्याउन सकेका थियौँ क्या। केबाट सम्भव हो त यो? टेक्नोलोजीको थ्रुबाट सम्भव भनेर भनिदिने होइन। सफ्टवेयरका कुराहरू हुन्छ है। अर्को छ हामीसँग डिजिटल ट्रान्सफर्मेसन, यो पनि त्यही हो, एआईको थ्रुबाट नै हामीले आफ्नो बिजनेसलाई इन्हान्स गरेका हुन्छौँ होइन। कस्टमरको एक्सपिरियन्सलाई अप्टिमाइज गर्न सक्छौँ, डाटाहरूलाई प्रोटेक्ट गर्न सक्छौँ, त्यो छ। अर्को छ हाम्रो स्केलेबल इन्फ्रास्ट्रक्चर भन्छ क्या। हामीले invest in scalable system, specially cloud based solution, regularly reassess tech needs to support, यस्ता यस्ता कुराहरू छन् होइन। अब स्केलेबल इन्फ्रास्ट्रक्चरलाई पनि स्केलेबल गर्न सकेका छौँ, त्यही पोइन्टहरू भनिदिनु भइहाल्छ ल। अनि लास्ट हामीसँग सिलेबसमा अर्को एउटा टपिक के रहेको छ भने साथै it's all about तपाईँको त्यही हो क्या। अब टेक्नोलोजी भन्ने कुरा सबैलाई थाहा छ नि त होइन। टेक्नोलोजीले कतिसम्मको चाहिँ आजभोलि संसारमा परिवर्तन ल्याएको छ त। अब हामी स्मल बिजनेस पढ्दैछौँ अनि नेपालको कन्टेक्समा पढ्दैछौँ, कतिको परिवर्तन ल्याएको छ त? धेरै परिवर्तन ल्याएको छ। इ कमर्स भन्छ, डिजिटल प्लेटफर्म भन्छ, ई सेवा खल्ती यताउता, मेरो दराज यताउता सबैले सहयोग गरेको छ कि छैन? मैले यार मेरो बिजनेस छ, मेरो पसल छ, पसलमा धेरै कपडाहरू मैले बेच्न राखिरहेको छु। अब मैले के फिजिकली मात्रै बेच्छु त? होइन नि त, होइन, अनलाइनबाट पनि बेच्छु मैले होइन। दराज.कममा जान्छु, टक्क त्यहाँ हाल्छु, बेच्ने काम गर्छु होइन। फुडमान्डुमा गएर मैले आफ्नो खाना कुराहरूलाई मेरो अब होटलको लिस्ट आउट गरेर त्यसलाई बेच्न सक्छु। छ नि त प्लेटफर्महरू। टेक्नोलोजीले कतिको चाहिँ इन्फ्लुएन्स गरेको छ, कतिको परिवर्तन ल्याएको छ, यिनै विषयको बारेमा सब्जेक्टमा पढ्ने हो क्या, यो च्याप्टरमा पढ्ने हो क्या, त्यति कुरा बुझ्नु। ल अब लास्ट टपिक के रहेको छ भने हाम्रो यसमा तपाईँको सुन्नु ल, Marketing strategies for small business।
through technology and innovation in Nepal भन्छ क्या। मार्केटिङ कसरी गर्न सकिन्छ? मेरो एउटा सानो व्यापार छ, अब मेरो सानो व्यापार छ, मैले सामानहरू बेच्नु पऱ्यो भने मार्केटिङ कसरी गर्न सकिन्छ त? अब सक्न त धेरै तरिकाले सकिन्छ, तर तीमध्ये हामीले के भनेको छ भने टेक्नोलोजी र इनोभेसनको थ्रुबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने सोधेको छ क्या। जसमा चाहिँ पहिलो नम्बरमा रहेको छ तपाईँको एसइओ भनेर भन्छ। यो मैले ठ्याक्कै इ कमर्समा पनि बुझाएको थिएँ, इ कमर्स भन्ने सब्जेक्ट र यो अलि रिलेटेड छ है यो च्याप्टर, सुन्नु ल। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन हो क्या। यो भनेको तपाईँलाई मैले अस्ति नै बुझाएको थिएँ, फेरि पनि भन्न चाहन्छु। मैले युट्युबमा गएर नेपाली मोटिभेसनल भिडियो लेख्दाखेरि टुप्पोमा मेरो भिडियो आउँछ, कसैको 2 नम्बरमा आउँछ, कसैको 3 नम्बरमा आउँछ, कसैको निकै तल आउँछ क्या। कारण के हो कि मेरो चाहिँ टुप्पोमा आयो भन्नुहोस् त? मेरो चाहिँ टुप्पोमा कसरी आयो त? मेरो एउटा युट्युब च्यानल छ नेपाली मोटिभेसन भन्ने क्या, मेरो त्यो च्यानलको त्यो भिडियो टुप्पोमा कसरी आयो? किनकि त्यहाँ मैले एउटा एसइओ भन्ने सिस्टम लगाएको छु क्या। एसइओ भनेको के हुन्छ भने तपाईँको केही यस्ता वर्डहरू हुन्छन् क्या, शब्दहरू हुन्छन् कि त्यो शब्दलाई त्यो सेटिङभित्र हालेर मिलाइसकेपछि त्यो भिडियो ऱ्याङ्किङमा आउन पुग्दो रहेछ क्या। त्यही भएर हामीले पनि आफ्नो बिजनेस, आफ्नो वेबसाइटहरूलाई प्रमोट गर्नको निम्ति एसइओको युज गर्न सक्छौँ, एउटा यो स्ट्राटेजी छ भनेर लेखिदिने। अर्को चाहिँ तपाईँको कन्टेन्ट मार्केटिङ भन्छ। भ्लग बनाउनु न गाइज, म आज चाउमिन खाँदैछु गाइज, यहाँ आउनु, यो पसल राम्रो छ गाइज, यहाँ कति राम्रो कुर्ता पाइन्छ, कति राम्रो दौरा सुरुवाल पाइन्छ गाइज भन्दै तपाईँले भ्लग बनाउनु युट्युबमा हाल्नुभयो होइन। ए कन्टेन्ट क्रिएटर त्यही हो, अब रिलहरू बनाउनु, त्यो कुराहरू पनि एउटा स्ट्राटेजी हो क्या। अर्को तपाईँको सोसियल मिडिया मार्केटिङ भन्छ, फेसबुकमा हाल्ने, इन्स्टाग्राममा हाल्ने, ट्विटरमा हाल्ने, त्यसरी पनि हो। इमेल मार्केटिङ भन्छ, इमेल मार्केटिङ पढ्नु भएको छ नि तपाईँले होइन। इमेलको थ्रुबाट क्या तपाईँको जति पनि कस्टमर छन् उनीहरूको अब एकचोटि पेमेन्ट गरेपछि तपाईँले उनीहरूको इमेल लिएर राख्नुहुन्छ आफ्नो कम्प्युटरमा, सफ्टवेयरमा राख्नुहुन्छ। अनि जब जब तपाईँको कम्पनी, तपाईँको बिजनेसमा नयाँ नयाँ प्रडक्टहरू आउँछ तुरन्त उनीहरूलाई इमेल पठाइदिने क्या, यो नयाँ सामान आएको छ है, यस्तो है उस्तो भनेर पठाइदिने होइन। इमेल मार्केटिङ भनेको त्यो भयो। अर्को चाहिँ तपाईँको पे पर क्लिक एडभर्टाइजिङ भन्छ क्या, टार्गेटेड एकचोटि छोडेमा तपाईँको पैसा आउने हुन्छ क्या, त्यस्तो खालको यो पनि युज गर्न सकिन्छ। Use targeted ad on search engine and social media to reach potential customer. यसरी चाहिँ हामीले आफ्नो बिजनेसलाई के गर्न सक्छौँ त, तपाईँको चाहिँ मजासँगले चाहिँ हुन्छ नि अब मार्केटिङ गर्न सक्छौँ क्या। यो तरिकाले गर्न सक्यो भने बिजनेस राम्रोसँगले एक्सपान्ड हुन्छ, धेरै मान्छेले हाम्रो बिजनेसको बारेमा थाहा पाउँछ भनेर लेखिदिनु। कुराकानीहरू यति नै रहेका छन् है। यो पनि एउटा च्याट जिपिटी भन्दा नि वाट एआईको कुरा, च्याटबोटका कुराहरू यस्ता छन्। ल, thank you for watching my video.